राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई भैरहवा लगिएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका रास्वपाका सभापति रबि लामिछानेलाई शनिबार बिहान भैरहवा लगिएको हो। यति एयरलाइन्सको विमान मार्फत बिहान करिब 9 बजे लामिछानेलाई गौतम बुद्ध विमानस्थलमा लगिएको छ। अब भने लामिछानेलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिने बताइएको छ। विमानस्थलबाट उनलाई प्रहरी कार्यालयमा लिएको छ। शनिबार र आइतबार सार्वजनिक बिदा परेकाले उनलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर भएको छ। उच्चको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। बुटोलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। शुक्रबार उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरोटीमा छोड्दा दिएका आधारलाई खण्डन गरेको छ।